ल्याकिङ छ त्यसलाई भन्नुपर्छ। दोस्रो, व्यवहारमा हामीले चाहिँ प्रशासनलाई टाइटली हुने काम भए दन्काएर गर, नहुने काम भए जस्टिफिकेसन चाहिँ हामीलाई देऊ भन्नुपर्ने छ। यी विकल्प आयो के गर्ने हो भनेर तपाईँहरूसँग यसरी नै बसेर ठिकै छ त नि, साँप पनि मर्ने लठी पनि भन्नुभयो भने अनुसार जाने, होइन भने लड्न पर्छ लडेर जाने। म तपाईँहरूको चाहिँ जे राय हुन्छ मैले बारे म विशेष गर्दैन, म छलफल गर्छु। छलफल गरेपछि आएका राम्रा नराम्रा गतिला अगतिला एजेन्डाहरू के के आउँछन् त्यसका बारेमा मेरो कन्साइनले दिएको बारेमा म राम्रोसँग लबिङ गर्छु यहाँको पक्षमा। आयो भने तपाईँहरूसँग बसेर छलफल गरेर यी विकल्पमध्ये फार बेटर विकल्प के हो त, फर्स्ट सेकेन्ड अप्सनमा अप्सन वाइज कुरा गरौँला र एउटा टुङ्गो लाएर अगाडि बढौँ। मेरो त्यति कुरा हो। र यो कुरामा म चाहिँ पर्सनल्ली पनि म सांसद नहुँदा पनि संवेदनशील थिएँ र अहिले त झन् तपाईँहरूले यत्रो चाहिँ भारी बोकाउनु भएको छ र यो भारी बोकेको फेरि यो राजसभा मात्रै भयो भन्ने चाहिँ कसैलाई लाग्यो होला, मलाई लागेको थियो। अहिले यो व्यथितिलाई थितिमा ल्याउन सकिन्छ कि एकपटक हेरौँ भनेका छन्, त्यो एकपटक हेरेकालाई कन्टिन्युसली हामीले चाहिँ सम्बोधन गरेर जान सकियो भने भोलिका दिनमा कन्टिन्युटी पाइन्छ। यदि त्यो चाहिँ भावना अनुकूल काम गर्न सकिएन, कानुनलाई पनि व्यवहारलाई पनि र सारा चाहिँ संवैधानिक निकायहरूलाई पनि रिफर्म गरेर जान सकिएन भने फेरि जनताहरू निराश हुन्छन् भन्ने कुरामा राम्रोसँग हेक्का छ मलाई। यो हेक्का भएको कुरा म राम्रोसँग केन्द्रीय नेतृत्वसँग आफ्नो तरिकाले।
यो फाइलमा केही शब्दहरू लेखिएका छन्, म यो वाचन गरेर यो फाइल उहाँलाई हस्तान्तरण गर्न चाहन्छु र यो फाइल म पढेर यहाँ समाज सुनाउन चाहन्छु। माननीय सांसद पूर्व संविधान सभा सदस्य श्री विक्रम खनालजी, विषय ज्ञापन पत्र सम्बन्धमा। महोदय, प्रस्तुत विषयमा बर्दघाट नगरपालिका वडा नम्बर 2 को माकर 2 ग किता नम्बर 1310 को 8 बिघा 2 कट्ठा 12 धुर क्षेत्रफल जग्गामा रहेका अव्यवस्थित बसोबासी चिसापानी अस्पताल र निर्माणाधीन ट्रमा सेन्टरका लागि जग्गा व्यवस्थापन गर्ने सम्बन्धमा बर्दघाट नगरपालिका वडा नम्बर 2 बाट गठित जग्गा सहजीकरण समितिले सरकारवाला स्थानीय वडाका राजनीतिक दलहरू, जिल्ला तथा नगरका राजनीतिक दलका प्रतिनिधि तथा प्रमुखहरू र स्थानीय सङ्घ संस्थाहरू, युवा क्लब, आमा समूह र टोल विकास संस्थासँग चरणबद्ध बैठक बसी जनताहरूले 2034 सालदेखि विभिन्न समयमा भूमाफियाहरूबाट जग्गा किनबेचका लागि हुने चलखेलमा समेत कडा विरोध र चरणबद्ध आन्दोलन गरी बचाउँदै आइरहेको माकर 2 ग किता नम्बर 1310 को 8 बिघा 2 कट्ठा 12 धुर क्षेत्रफल जग्गामा रहेको अव्यवस्थित बसोबासी चिसापानी अस्पताल र ट्रमा सेन्टरका लागि जग्गा व्यवस्थापन गरी बाँकी रहेको सम्पूर्ण जग्गा स्थानीय सरकार बर्दघाट नगरपालिकाको स्वामित्वमा रहने र भविष्यमा सामाजिक हितमा प्रयोग गर्ने गरी सार्वजनिक रूपमा जग्गा फिर्ता गर्न सम्बन्धित निकायसँग माग गर्ने भनी बर्दघाट नगरपालिका वडा नम्बर 2 को कार्यालय क्रियाशील राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, युवा क्लब, आमा समूह तथा टोल विकास संस्थाहरूले समेत निर्णय एवं जग्गा सार्वजनिक रूपमा फिर्ता गर्ने अभियानमा पूर्ण साथ र समर्थन सहित लिखित एकबद्धता गर्नुभएको कुरा ध्यान आकर्षण गराउँदै उक्त जग्गामा अवस्थित अव्यवस्थित बसोबासी निर्माणाधीन ट्रमा सेन्टर चिसापानी अस्पतालका नाउँमा जग्गा व्यवस्थापन गरी बाँकी जग्गा स्थानीय सरकार बर्दघाट नगरपालिकाको स्वामित्वमा रहने र भविष्यमा सामाजिक हितमा प्रयोग गर्ने गरी सार्वजनिक रूपमा फिर्ता गर्न सामाजिक हितका लागि सङ्घीय सरकार र संसदमा जोरदार रूपमा आवाज उठाई आवश्यक पहल गरिदिनु हुन समेत यसै ज्ञापन पत्र मार्फत जग्गा सहजीकरण समिति हार्दिक अनुरोध गर्दछौँ। यति लेखिएको छ यो फाइलमा। अब माननीय।